विक्रम आदि राईले आज थुना पर्नु भनेको चाहिँ दार्जिलिङको प्रत्येक सचेत युवा र राजनीतिमा चासो राख्ने, आफ्नो जातिप्रति इमान्दारी हुने, यो ठाउँ, यो गाउँ, यो भेग, यो समाज र यहाँको युवा युवतीको लागि, यहाँको भविष्यको लागि सोच बनाउने युवाहरूलाई चाहिँ थुनामा हालेको जस्तो मलाई आभास भइरहेको। आज कुरा गर्न गइरहेछु विक्रम आदि राई, सुभाषमणि सिंह साथसाथै नोएल शर्मालाई पक्राउ किन गरियो भन्ने विषयमा लिएर केही हजुरहरू माझमा कुराकानी गर्दैछु। र यो भिडियो हेरे पश्चात मैले नकारात्मक सकारात्मक जुनै पनि हजुरहरूबाट टिका टिप्पणी आउँछ, कमेन्ट्स आउँछ, त्यसलाई म स्वीकार गर्नेछु। पहिलेबाट म हजुरहरू माझमा यो कुरो स्पष्टसँग राख्न चाहन्छु। र नमस्ते सेवा फ्याफुलो सम्पूर्णमा म दर्शन योन्जन लामा मेरो युट्युब च्यानलमा स्वागत भन्न चाहन्छु। र आज विशेष कुरा म विक्रम आदि राई, सुभाषमणि सिंह र साथसाथै नोएल शर्माको किन यहाँ गर्दैछु भन्दाखेरिलाई चाहिँ विगतमा केही दिन अगाडि उहाँहरूलाई सिक्किम पुलिसले हिरासतमा लिएको तपाईँ हामीलाई सोसियल मिडिया मार्फत जान्नु अथवा सुन्नु या देख्नुमा आइसकेको छ। तपाईँहरूलाई पनि जिज्ञासाको विषय हुनसक्छ, मलाई पनि एकदमै जिज्ञासा लागिरहेछ यो विषयमा, अझै मलाई जान्नु म चाहिरहेको छु, अझै बुझ्नु चाहिरहेको छु। र म यो भिडियो बनाउनुको तात्पर्य चाहिँ के हो भनेदेखिलाई चाहिँ दार्जिलिङ एउटा यस्तो ठाउँ हो, तपाईँ हामी आज एउटा यस्तो एउटा नमुना भएर बस्नु पाइरहेको छौँ। इतिहासलाई पल्टाएर हेरौँ भनेदेखिलाई हाम्रो भूभाग जो छ, हामी जुन भूभागमा बसेको छौँ त्यो भूभाग सिक्किमको पनि हो भनेर चाहिँ हामी इतिहासमा पढ्ने गर्छौँ, बुझ्ने गर्छौँ, हेर्ने गर्छौँ, देख्ने गर्छौँ। र अर्को कुरो के हो भनेदेखिलाई चाहिँ आज त्यही भूभागको लागि हामीले 86देखिको 80देखिको लिएर अहिलेसम्म 21st सेन्चुरीमा आइसक्दासम्म पनि हाम्रो आफ्नो स्टेटको लागि आफ्नो ज्यान दाउमा हालेर, आफ्नो छोराछोरीलाई शहीद बनाएर, आफ्नो दाजुभाइ शहीद बनाएर, आफ्नो सर्वस्व गुमाएर हामीले आफ्नो सेपरेट स्टेटको लागि, जस्तो कि गोर्खाल्यान्डको लागिलाई चाहिँ तपाईँ हामी अझै पनि मरिमेट्छौँ। यो हाम्रो मनभित्र रहेको एउटा आवाज हो, मनभित्र रहेको एउटा हाम्रो विचार हो, मनभित्र रहेको तपाईँ हाम्रो सोच हो, मनभित्र रहेको तपाईँ हाम्रो चाहना हो गोर्खाल्यान्ड। र कुरा गरौँ आज विक्रम आदि राई। विशेष गरी त म आज यो भिडियोमा के भन्न चाहन्छु भनेदेखिलाई सुभाष मणि सिंहज्यूलाई पनि म व्यक्तिगत तौरमा चिन्दिनँ, नोएल शर्माज्यूलाई पनि उहाँ जुन सिक्किम निवासी उहाँलाई पनि व्यक्तिगत तौरमा म चिन्दिनँ। तर विक्रम आदि राईको म आज कुरा गर्न चाहन्छु। विशेष गरी विक्रम आदि राई चाहिँ मेरै गाउँको दाजु हो, मेरै गाउँ निवासी हो, न्युर बालासन चिया बगानबाट उहाँ बिलङ गर्नुहुन्छ। उहाँले यो अगाडि म्युजिकमा पनि काम गर्नुहुन्थ्यो भनेदेखिलाई, उहाँले टिचिङ लाइनमा पनि काम गर्नुहुन्थ्यो भनेदेखिलाई, उहाँले राजनीतिकमा त तपाईँहरूले देखिरहनु भइरहेको छ कि उहाँले कुन स्तरको कुरा गर्नुहुन्छ, कुन स्तरलाई लिएर उहाँ राजनीति गर्नुहुन्छ, कुन विचारधारा लिएर उहाँले राजनीतिक जनचेतना ल्याउने प्रयास गरिरहेछ भन्ने कुरोहरू तपाईँ हामीले बुझ्दै आइरहेको कुरो हो। र दुःख मलाई यहाँ लागेको छ, मलाई दुःख यहाँनिर लागेको छ कि म बालासनी हो र मेरो दाजुलाई पक्रियो भन्ने कुरोले चाहिँ म दुःखी भएको होइन, तर विक्रम आदि राई जस्तो एउटा साँचो इमान्दार निडर युवालाई हामीले हाम्रो संवैधानिक तौरमा संवैधानिक अधिकार जो हाम्रो तपाईँ हाम्रो छ, भारत डेमोक्रेसीमा रहेर एउटा डेमोक्रेटिक ढङ्गमा हामीले कुनै पनि मागहरूलाई लिएर आवाज बनिरहँदाखेरि यति डरलाग्दो प्रशासनलाई चाहिँ डर किन, चिन्ता किन, भय किन? म यो प्रश्न पनि गर्न चाहन्छु र तपाईँले यसको एन्सर पनि दिनुहुन्छ कमेन्ट्समा भन्ने म आशा पनि राखेको छु। किनकि विक्रम आदि राई चाहिँ विक्रम आदि राई मात्रै चाहिँ होइन, बालासानी मात्रै पनि होइन, आज सिक्किमको पुलिसले उहाँलाई एरेस्ट गरेको छ। दार्जिलिङ सिक्किममा बिलाइ हुनुपर्छ भन्ने माग लिएर उहाँहरूले यो विषयमा एउटा संवैधानिक आधारमा काम गरिरहनु भएको छ। न त कुटपिट चलेको छ, न नाराबाजी छ, न धरना जुलुस छ, न मिटिङ्सको मिटिङ्स झन्डा बोकेर हिँडाउनु लगाइरहेछ। उहाँले कस्तो तरिकाले काम गरिरहनु भएछ त? तर आज डेमोक्रेसीमा आफ्नो कतिवटा जायज कुरोहरूलाई लिएर र आफ्नो कतिवटा अधिकारको कुराहरूलाई लिएर चाहिँ आवाज उठाउँदा पनि थुनाको थुनामा, थुनाको थुनामा परिरहेको तपाईँ हामीले देखिरहेछ। हर कसैलाई यहाँनिर मुद्दा लागिरहेछ, हर कसैलाई यहाँनिर पुलिस प्रशासनबाट चाहिँ केस लाग्ने कुरोहरू भइरहेको छ। त्यो तपाईँहरूलाई विदितै भएको कुरो हो। हुन त आजसम्मको तारिकमा हेरौँ भनेदेखिलाई पनि जो कसैले पनि क्रान्ति ल्याएको छ, क्रान्ति भन्नाले चाहिँ बन्दुक बोकेर लडाइँ गरेर मान्छे मारेर रगत बगाएर मात्रै क्रान्ति भनेको चाहिँ होइन। एउटा बौद्धिकताको लडाइँमा, एउटा बौद्धिकताको क्रान्ति ल्याउने क्रममा चाहिँ आज हेरौँ भनेदेखि नेल्सन मण्डेलादेखि लिएर महात्मा गान्धीदेखि लिएर थुप्रै यस्ता दिग्गज व्यक्तिहरू हुनुहुन्छ, लिडरहरू हुनुहुन्छ, जसले चाहिँ यो देश बनाउनुमा, जसले आफ्नो सोसाइटीमा चेन्जेस ल्याउनुको लागि, यहाँको अवस्था व्यवस्थालाई सुधार गर्नुको निम्ति जो कसैले पनि आवाज उठाएको छ सत्य र साँचो ढङ्गमा र संवैधानिक तौरमा। तर आज हामीले हिस्ट्री पल्टाएर हेरौँ भनेदेखिलाई धेरैजना चाहिँ यसरी जेलमा थुनामा पर्नुभएको तपाईँ हामीलाई सर्वविदितै भएको कुरो हो। र त्यस्तै गरी म विक्रम आदि राईको यहाँनिर कुरा गर्दा गर्दै हजुरहरूलाई भन्न चाहन्छु, विक्रम आदि राई चाहिँ मेरो विचारमा, मेरो व्यक्तिगत विचारमा हाम्रो हुनसक्छ विचार नमिल्नु सक्छ, हाम्रो सिद्धान्त नमिल्नु सक्छ, हाम्रो मञ्च एउटै छैन, तर पनि मलाई चाहिँ विक्रम आदि राईप्रति चाहिँ के देख्छु भन्दाखेरिलाई चाहिँ उहाँ चाहिँ एउटा परिपक्व युवा जसले चाहिँ यो ठाउँ, यो गाउँ, यो क्षेत्र, यो बाटो, यो माटो, यो जाति, यो समाज र आउने भावी पिँढीको लागिलाई चाहिँ दरिलो आवाज बन्ने र यो ठाउँ, यो गाउँ, यो भेग, जाति माटोको लागिलाई चाहिँ म के न के गर्छु भनेर चाहिँ सङ्कल्प लिएर हिँडेको युवा म देख्छु विक्रम आदि राई। र म गर्व पनि गर्छु कि मेरो ठाउँको, मेरो गाउँको, म जन्मेको गाउँको, मेरो जन्मथलोको चाहिँ दाजु विक्रम आदि राई हुनुहुन्छ। मलाई गर्व पनि लाग्छ। र त्यस्तो युवाहरू आजको दिनमा, आजको तारिकमा हेरौँ भनेदेखिलाई चाहिँ समाजमा धेरै कम तपाईँ हामीले पाउने गर्छौँ। आज खोज्नुपर्छ हामीले, र त गाउँ सुधार छैन, र त गाउँमा परिवर्तनै आएको छैन। जुन अवस्थामा, जुन व्यवस्थामा तपाईँ हामी पहिलादेखि बस्दै आइरहेको थियौँ भनेदेखि अझै पनि तपाईँ हामी त्यही अवस्था, त्यही व्यवस्थासँग कतै न कतै चेप्टिएको घुटन महसुस तपाईँ हामीलाई भइरहेको हुन्छ नि। र यही कुराहरू सुधार्नुको निम्ति चाहिँ विक्रम आदि राई चाहिँ एउटा बुलन्द आवाज बनेर चाहिँ आज दार्जिलिङको मात्रै नभएर, दार्जिलिङको मात्रै नभएर गोर्खा जहाँ जहाँ पनि विश्वभरि छरेर बसेको गोर्खा, चाहे नर्थ इस्टमा होस्, मणिपुरमा होस्, मेघालयमा होस्, सिक्किममा होस्, दार्जिलिङमा होस्, होइन, देश विदेश प्रदेशमा छरेर बसेको जतिजना पनि हाम्रो गोर्खा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ एउटा दरिलो आवाज बन्नुमा चाहिँ सफल बनेको एक युवा नेतृत्व, युवा नेता भनेर चाहिँ म मान्छु। तर उहाँ आज थुनामा परिरहेछ, सिक्किममा हुनुहुन्छ, हामीले सुन्नुमा आउँदैछ। उहाँहरू जति दिन उहाँहरूलाई रिमान्डमा राखेको छ 5 दिन, त्यति दिनै उहाँहरूलाई पनि त्यति दिन उहाँहरू जेलमा धरना दिने भनेर चाहिँ सोर्सको मार्फत हामी तपाईँले जान्नुमा आएको छ। अब यहाँनिर विडम्बनाको कुरो चाहिँ के छ भन्दाखेरिलाई मैले दोषाउन चाहेको होइन, सिक्किमे जनताको म कमेन्ट्सहरू हेर्दैछु, सिक्किमबाट मैले मानेको दाजुहरू पनि छ, मैले उहाँहरूलाई उहाँहरूको काम देखेर चाहिँ म चाहिँ उहाँहरूलाई फलो गर्छु, एकदमै धेरै रेस्पेक्ट गर्छु। मेरो साथीहरू छ, मेरो दिदीहरू छ, होइन, दाजुहरू हुनुहुन्छ, म एकदमै धेरै रेस्पेक्ट गर्छु। हामी फेरि अलग अलग होइनौँ नि त, हाम्रो भाषा एउटै छ, बोल्ने शैली एउटै छ। तपाईँ हामी भनेको एउटा खुनको सम्बन्धले बसेको गोर्खालीहरू हौँ, दाजुभाइ दिदीबहिनी हौँ। इतिहासलाई हेरौँ भनेदेखिलाई थुप्रै कुरो छ, म इतिहासपट्टि जाँदिनँ र जे अहिले भइरहेछ त्यही कुरो, फिलहाल जे भइरहेछ म त्यही कुरो नै यहाँनिर राख्न चाहन्छु। कारण इतिहास कोटाएर आज मैले हजुरहरू माझमा कुरा भनौँ भनेदेखिलाई पक्कै पनि सिक्किमेको पनि मन दुख्छ र म त्यो गर्नु पनि चाहदिनँ। तर जति पनि सिक्किमेहरूले मन दुखाउनु भएको छ, जति पनि सिक्किमे दाजुभाइ दिदीबहिनीहरूले मन दुखाउनु भएको छ र नेतृत्वहरूले मन दुखाउनु भएको छ, त्यत्तिकै मन आज हाम्रो पनि दुखेको छ। हामी सचेत युवाहरूको पनि दुखेको छ। दार्जिलिङे हाम्रो युवा साथीभाइ दाजुभाइ दिदीबहिनीको मन पनि दुखेको छ। किन हुनसक्छ विक्रमादि राईहरूले जुन इनिसिएटिभ लियो, जुन तपाईँले भन्नुहुँदैछ अफिसियली जुन लोगो छ गभर्मेन्टको सिक्किमको, त्यो पनि युज गरेको छ, त्यो इलिगल हो, कसरी युज गर्यो होला। कतिवटा कुरोहरूमा तपाईँलाई ठेस पुऱ्याएको छ होला, ठेस लागेको छ होला, मन दुखेको छ होला। आफ्नै मेरो दार्जिलिङकै दाजुभाइहरूले चाहिँ आज सिक्किमलाई यति साह्रो हेला होचो गर्ने प्रयास चाहिँ किन गर्यो भनेर तपाईँहरूमा शङ्का उपशङ्का गर्ने ठाउँहरू पनि धेरै रहेको पनि छ। तर त्यस्तै गरी आज विक्रमादि राई हाम्रो सुभाषमणि सिंहज्यूलाई होइन, नोएल शर्माज्यू सिक्किमकै हुनुहुन्छ, उहाँहरूलाई यसरी एरेस्ट गरेर लगेर जानु र कुनै पनि प्रकारको उहाँहरूबाट ठोस त्यस्तो नराम्रो केही कार्य उहाँहरूले नगरेको जस्तो चाहिँ मलाई चाहिँ आभास भइरहेछ कि हुनसक्छ। तपाईँहरूलाई मैले भनिहालेँ, गभर्मेन्टलाई एउटा राजनीति गर्ने ठाउँ छ, एउटा इन्डियाको भनौँ न एउटा संविधानले दिएको एउटा दायराभित्र रहेर सबैलाई काम गर्नुपर्ने हुन्छ। हुनसक्छ गल्ती भएको छ होला, गल्ती भएको छ होला, यो पनि डिनाइ गर्नु सक्दिनौँ। तर त्यो गल्तीको लागिलाई चाहिँ यदि सिक्किमले हामीलाई आफ्नै दाजुभाइ आफ्नै दिदीबहिनी मान्नुहुन्थ्यो र हुन्छ भनेदेखिलाई चाहिँ कमसेकम पनि यति यति ठुलो इनिसिएटिभ चाहिँ नलिएको राम्रो उचित हुन्थ्यो कि जस्तो मलाई लाग्छ। हाम्रो सम्बन्ध सिक्किमसँग सम्बन्ध, दार्जिलिङसँग सम्बन्ध जो छ दाजुभाइ तपाईँ हामी एउटै आँगन वरिपरि डाँडाले हामीलाई छुट्याए के भएर, टिस्टाले छुट्याए के भएर हामीलाई तपाईँ हामी भनेको चाहिँ एउटा खुनको सम्बन्ध, एउटा जातिको सम्बन्ध, हामी तपाईँ एउटा अस्तित्वलाई बचाउने, एउटा धरोतल बलियो बनाएर राख्ने, यो विश्वलाई चिनिने र विश्वलाई थर्काएर राख्ने गोर्खा जाति भनेर चिनिन्छौँ र त्यसमा गर्व गर्छौँ। आज सिक्किमे जति पनि दाजुभाइ दिदीबहिनीहरूले यो भिडियो हेर्नु हुँदैछ भनेदेखिलाई तपाईँहरूको मनमा कतैबाट पनि मेरो मुखबाट, मेरो मुखरवृन्दबाट चाहिँ कुनै पनि तपाईँलाई ठोस लाग्ने र मैले त्रुटि बोलेको छु भनेदेखिलाई चाहिँ म क्षमा पनि माग्न चाहन्छु है। तर एउटा कुरो चाहिँ के भनेदेखिलाई दार्जिलिङको जुन अवस्था छ सिक्किमले देखिरहेछ, सिक्किमले नसकाएको होइन हामीलाई। हरेकचोटि जब जब दार्जिलिङमा आन्दोलन भयो, दार्जिलिङमा जब जब आइपरेको छ त्यति बेला सिक्किमले हामीलाई पक्कै पनि सहयोग गरेको छ, यो हामी नकार्न पनि सक्दैनौँ। तर विक्रमादि राईले आज थुना पर्नु भनेको चाहिँ दार्जिलिङको प्रत्येक सचेत युवा र राजनीतिमा चासो राख्ने, आफ्नो जातिप्रति इमान्दारी हुने, यो ठाउँ, यो गाउँ, यो भेग, यो समाज र यहाँको युवा युवतीको लागि, यहाँको भविष्यको लागि सोच बनाउने युवाहरूलाई चाहिँ थुनामा हालेको जस्तो मलाई आभास भइरहेछ। त्यसै कारण मेरो एउटा विनम्र निवेदन पनि छ, राजनीति आफ्नो ठाउँमा होला, राजनीतिक गर्ने एउटा जग्गा होला, तर पनि जुन सम्बन्ध सिक्किमको दाजुभाइ दिदीबहिनी काका बडा मामा आस्याङ आङी अगुहरूको हुनुहुन्छ, त्यस्तै गरी दार्जिलिङको पनि हजुरहरूसँग त्यो सम्बन्ध रहि नै रहोस्, म यति नै प्रार्थना गर्न चाहन्छु। आज जुन हुँदैछ घटना, यो घटनाले गर्दाखेरि सिक्किम दार्जिलिङको कुनै पनि सम्बन्धमा दरार नहोस्, यही नै भन्न चाहन्छु। होइन, मिलेर बसेको छौँ, इमान्दारीसँग बसेको छौँ, गोर्खा गोर्खा जस्तै भएर बाँचेको छ। सिक्किमले आजको दिनमा कुनै पनि कुरो अचिभ गर्छ भनेदेखिलाई हाम्रो पनि छाती चौडा भएर आएको हुन्छ। दार्जिलिङले कुनै कुरो पनि सिक्किम अचिभ गर्छ भनेदेखिलाई सिक्किमलाई पनि गर्व लागेको हुन्छ र यो हाम्रो सम्बन्ध हो। यो सब कुरोहरूले गर्दाखेरि नै आज तपाईँ हाम्रो सम्बन्ध दरिलो बनेको छ र दरिलो पनि हुनेछ र रहि नै रहनेछ, यसमा कुनै दुई मत पनि छैन। तर मेरो चाहिँ के भनेदेखिलाई चाहिँ विक्रमादि राईलाई मैले नजिकबाट चिनेको छु, मैले नजिकबाट देखेको छु, उहाँले गरेको सङ्घर्ष मैले देखेको छु, उहाँले गरेको जातिप्रतिको लागि इमान्दारिता जुन देखाउनुहुन्छ त्यो मैले उहाँबाट देखेको छु, सिकेको छु र उहाँको साइड लिएर म बोलेको पनि होइन, उहाँको साइड लिएर उहाँलाई बढी बढाइ गरेर राम्रो देखाउनु चाहेको पनि होइन, तर जे यथार्थ छ, जे सत्य छ, मैले त्यो कुरोहरू हजुरहरू माझमा राखेको छु भन्दै जतिजनाले पनि हेरिदिनु भएको छ यो video, thank you so much भन्न चाहन्छु। हजुरहरूको प्रतिक्रियाको म अवश्य पनि म पर्खाइमा रहेको हुन्छु भन्दै सबैबाट बिदा पनि लिन चाहन्छु। सबैको जय होस्, सबैको मङ्गल होस्।